हेलो गाइस, सबैजनालाई आज फेरि म हजुरहरूको अगाडि आइरहेको छु। सबैजनाको प्यारो प्यारो माया सपोर्टको कारणले हैन म धेरै धेरै अगाडि बढिरहेको छु, धेरै रमाइलो। अनि आज फेरि नयाँ भिडियोको साथमा तपाईँको अगाडि जोडिरहेको छु, तपाईँको माझमा जोडिरहेको छु हैन। यो भिडियोलाई हेरिदिनु होला। आजको यो चाहिँ प्रोग्राम चाहिँ के हो भन्दाखेरि हैन, सानो प्रोग्राम मिठो प्रोग्राम, सानो प्रोग्राम मिठो प्रोग्राम हैन। जस्तो कि धेरै गरममा घाम टिनटिनको प्रोग्राम धेरै नै रमाइलो हैन। सानो पार्टी एकदम दामी मिठो रमाइलो अनि एकदम टेस्टी टेस्टी सबैजनाको लागि हैन। रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। यसको पछाडि म देखाउने छु हजुरहरूलाई सबैजनालाई बिचमा के के हुन्छ के के हुन्छ हैन। हुनु त सबै हुन्छ है, अब सबै नै त हुन्छ हैन, तर देखाउने छु, साथ दिनु होला सबैजनाले प्यारो छिमेकीलाई। अनि ओके, आज चाहिँ हल्का रमाइलो, विशेष गरी मेरो के भन्नु दिदीको नानीको सानो प्रोग्राम, सानो पार्टी, नानीको मुमन है म भइरहेछ। यति गरम, यस्तो गरम गरम हैन, पुरा गरम छ के, अब यस्तो गरम हैन, तर पनि आइरहेको छु हजुरहरूको अगाडि हैन, माझैमा के आइरहेको छु, साथ दिनु होला। के के हुन्छ म हल्का हजुरहरूलाई देखाउने छु है। ओके, सुरुवात गरौँला डाइनिङदेखि। यो डाइनिङ अनि आफ्टर यहाँबाट चाहिँ हैन गयो भने चाहिँ सिधै स्वर्ग जाने बाटो, जस्तो कि मान्छेले पेट पूजा गर्ने ठाउँ हैन, पकाउने ठाउँ। यहाँ चाहिँ अब यस्तो सब्जी किचन चाहिँ आजको हाम्रो यो हो स्पेसल। रातभरिदेखि कटिङ कटिङ मात्रै गरिरहेछ यहाँ, कुकहरू धेरै थाकिरहेछ, धेरै रमाइलो। रातभरिदेखि कुकहरू धेरै दुःख गरिरहेछ। भरे चाहिँ टाँसीदिले खाँदा अनि नेपाली खाँदा के के खाँदा छ सबै खाँदा चाहिँ हाम्रो कुक दाईहरूलाई लगाउने छु। हाम्रो आजको एकजना कुक दाई उहाँ हुनुहुन्छ होइन, धेरै खाइरहेछ। अनि हाम्रो सपोर्टर कुक दाई हुनुहुन्छ, उहाँ पनि धेरै दुःख गरिरहेछ, त्यसको लागि मस्त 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 धन्यवाद हजुरलाई। अनि
हेलो गाइस त भनिदिनुहोस् त अन्त।
आजको
हेलो गाइस भन्नु।
हाम्रो हैन जुन चाहिँ जन्म भइरहेछ, नयाँ सृष्टिमा आइरहेको छ, उहाँको बाबु चाहिँ यता हुनुहुन्छ।
होइन।
विशेष गरी हाम्रो भेना धेरै दुःख गरिरहेछ।
होइन, खै होइन भनिदिनुहोस् त अन्त।
हाम्रो भेनाले एकदम पेट पूजालाई एकदम साथ दिएर, हाम्रो यता दाजु हुनुहुन्छ, एकदम कठोर कठोर दाजु हो, निजी स्वयं खाना खाइरहेको छ होइन हल्का।
अन्त हेलो गाइस भनेपछि भन।
अनि आजको हाम्रो
लाटा जस्तो के बोलेको
विशेष गरी हेड कुक हो उहाँ चाहिँ, एकदम दुःख रातभरि खटिरहेछ, निन्द्रा सिन्द्रा पनि एकदम माया मारेर हाम्रो लागि धेरै दुःख गरिरहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यसरी गर्छ युट्युबमा चाहिँ डाइरेक्ट च्यानलबाट गर्न।
भरे चाहिँ टाँसीदिले खाँदा ल्याम्मै लगाइदिनुपर्छ उहाँलाई पनि। आजको जुन चाहिँ हाम्रो सृष्टि देखिरहने नानीको बुवा आमा यहाँ हुनुहुन्छ,
यहाँ हेर्नु नि, अरूमा पनि नजाने अरे कि।
यहाँ आउनु न अन्त, यहाँ बस्नु न।
जानु
ऊ बेबी हेर्नुपर्छ हौ यहाँ खै।
यता घुम्दा
हाम्रो क्युट बेबी
ल, यता हेर न, फोटो खिचिदिनु अरे हौ। यता।
ए
हाम्रो। अनि जन्म हुने नानीको आमा चाहिँ उहाँै हुनुहुन्छ,
यता हेर न, यहाँबाट चाहिँ फेरि लाइभ भिडियो बनाउँछ है।
उहाँ हुनुहुन्छ। अनि यहाँ सबैजना आइरहनु भएको छ, आफन्त कसै दिदी भाइ बहिनी दिदी बडी सरी के के भन्छ थाहा छैन, सबैजना
के होला? उता भयो त।
बाहिर बाहिर जाउँ न, बाहिर
हेरिदिनु होला एकछिन न।
बाहिर जाउँ।
त्यो हो हाम्रो किचन, जुन चाहिँ यहाँनिर टी सप्लाई हुने ठाउँ। यहाँबाट चाहिँ टी एकदम मिठो मिठो टेस्टी टेस्टी टीहरू, एकदम मिल्क टी, तपाईँको ब्ल्याक टी, तपाईँको सुगर टी, कफी टी, सबै टी बनाउँछ। अनि हाम्रो टी बनाउने हाम्रो चाहिँ उहाँ चाहिँ मान्छे हुनुहुन्छ गाउँको, एकदम मिठो सुन्दर टी ब्याङ्कको बनाउनुहुन्छ उहाँले चाहिँ, एकदम दामी मिठो मिठो खाँदा पनि खमखम जस्तो। हजुर आउनु होला सबैजना टी खानुलाई। नेक्स्ट पार्ट। अनि हाम्रो यहाँ पाहुनाहरू
औ यहाँ चाहिँ भिडियो नबनाऊ है, नखिचौँ है फोटो,
खाइरहनु भएको छ।
फोटो नखिचौँ है।
हाम्रो आजले हल्का खानु हुँदैछ यहाँनिर।
के के गर्नु
भिडियो बनाउँदैछ नि त, भिडियो बनाउँदैछ नि यहाँनिर।
यहाँ चाहिँ जुस, कोक, जरायो, बिस्कुट, बनाना, जग, पानी यस्तो छ। यहाँ चाहिँ जस्तो प्रकारले हरेक जग्गा हुन्छ एउटा काउन्टर, जस्तो होटेलमा हो भने एउटा काउन्टर सप्लाई गर्ने ठाउँ, त्यसै गरी यहाँ चाहिँ हाम्रो काउन्टर गर्ने ठाउँ हो सप्लाई। यहाँबाट चाहिँ अब स्न्याक, कोप्रा, नेपालीमा हेऱ्यो भने कोप्रा, साँप, अनि इङ्ग्लिसमा स्न्याक्स भन्ने चिज चाहिँ यहाँबाट सप्लाई हुँदैछ आजको होइन। जति पनि प्रोग्रामको चाहिँ
दिएर खाना फेरि त्यसैको लागि।
होइन, हाम्रो प्यारो प्यारो हाम्रो माची, उहाँ चाहिँ माची हुनुहुन्छ। यहाँ चाहिँ top one of the best ब्याङ्कको चाहिँ अब स्न्याक्स यहाँ अब यस्तो खटुहरू बाँड्नुमा चाहिँ उहाँ चाहिँ एकदमभन्दा एकदम
यो पनि छ, भरे बेलुका चाहिँ यो पनि खानुपर्छ।
ट्यालेन्टेड हुनुहुन्छ। उहाँले चाहिँ यति मिठो मिठो सप्लाईहरू गर्नुहुन्छ, सारा दुनियाँ खुसी। हजुरहरूलाई चाहियो भने भन्नुहोस् होला, ल्याइदिनेछु।
नेपाली जानुहोस् है।
अनि यहाँ चाहिँ स्न्याक्समा चाहिँ आलु, चिकन अनि काँक्रा यस्तोहरू बनिँदैछ, यस्तोहरू छ, आउनु होला को कोलाई मनपर्छ। ओके ल है त। यहाँबाट अरालो चाहिँ गएको। यहाँ चाहिँ जस्तो प्रकारले यहाँ चाहिँ अब खानपिन गर्ने ठाउँ, बसेर रमाइलो रिल्याक्स गर्ने ठाउँ, एकदम रिल्याक्स गर्ने ठाउँ। यहाँ चाहिँ अब टक्कै कपहरू आउँछ, यहाँबाट सप्लाई हुन्छ, यहाँ पनि एकदम रमाइलो हुन्छ। यहाँ चाहिँ अब यहाँबाट चाहिँ माथिबाट असार चाहिँ यहाँबाट चाहिँ दिन्छ। अनि आजको हाम्रो विशेष गरी एकदम विशेष गरी मस्त मस्त प्रोग्राममा चाहिँ हाम्रो उहाँ चाहिँ हुनुहुन्छ है, जुन चाहिँ अब मेरो दिदीको भेनाको प्योर कठोरभन्दा कठोर निजी स्वयं आफ्नै खुन हुनुहुन्छ उहाँ चाहिँ भाइ। धेरै दुःख गरिरहेछ उहाँले पनि। अनि हाम्रो यहाँ चाहिँ अब हाम्रो सबले चिनिरहेको ब्याङ्कको मण्डल भनेर, अब मण्डल भनेपछि सारा दुनियाँले चिन्छ उहाँलाई। अनि एकदम राम्रो उहाँ पनि बेस्ट बेस्ट, उहाँलाई पनि धन्यवाद आजको प्रोग्राममा आइदिनु भएकोमा। धेरै खुसी छ, सबैजना खुसी छ, सबैजना ह्याप्पी छ।
अब यहाँ मण्डल मण्डल दुईवटा पऱ्यो, कुन कुन मण्डल हो यसको बारेमा केही भन्नु।
यहाँ चाहिँ हल्का यहाँबाट भित्र चाहिँ टक्कै बसेर चाहिँ खाने ठाउँ हो। रुम पार्ट चारवटा तिनवटा रुम, यहाँनिर पनि खाली छ, खाली छ, यहाँ पनि खाली छ। अब मान्छेहरू आउँदै जाँदै गर्दैछ, धेरै बसेको छैन। यता पनि छ, यहाँ पनि बनाना, एप्पल्स खानेकुरोहरू। अनि यहाँ चाहिँ यस्तो छ जुस सुसहरू खानेकुरो हो है।
आयो।
अनि म जे पाएँ त्यो खिचिदिन्छु।
छ्याउ।